ओके, ल अब हेरौँ है त प्रश्न कस्तो छ। एकजना मानिसले एउटा घोडा र एउटा बग्गी रु 30,000मा किन्यो। र एउटा घोडा र एउटा बग्गी गरेर टोटल 30,000मा किन्यो। उसले घोडालाई 20% नाफामा र बग्गीलाई 10% नोक्सानमा बिक्री गर्यो। अन्त्यमा उनलाई सम्पूर्ण कारोबारमा 2% नाफा भयो भने घोडाको क्रय मूल्य कस्ट प्राइस कति हो भनेको छ। ल यसो गरौँ न, घोडाको क्रय मूल्य, ल जम्मा क्रय मूल्य कति भन्नुहोस् त। जम्मा क्रय मूल्य घोडा र बग्गीको गरेर रु कति हो? 30,000 हो है जम्मा क्रय मूल्य। यो 30,000 मध्ये घोडाको क्रय मूल्य है, घोडाको के त क्रय मूल्य बराबर चाहिँ घोडाको क्रय मूल्यलाई हामी के भनौँ? CP1 भनौँ है। घोडाको क्रय मूल्यलाई के गरौँ? CP1 भनौँ। यसलाई हामी के गरौँ भन्दाखेरि रु एक्स मानौँ है त। यसलाई के गरौँ? घोडाको क्रय मूल्यलाई हामी के गरौँ? रु एक्स मानौँ। त्यसो भए बग्गीको क्रय मूल्य कति भयो त भन्नुहोस् त। त्यसो भए बग्गीको क्रय मूल्य, बग्गीको क्रय मूल्यलाई CP2 भनेर यहाँहरूले भन्नुभयो भने यो कति भयो त भन्दा दुईटाको जम्मा सिपी 30,000 छ, 30,000 मध्ये घोडाको एक्स हो भने बग्गीको त 30,000 माइनस एक्स हुन्छ बग्गीको है। ल अब घोडालाई 20% नाफामा बेचे, घोडाको बिक्रीमा भएको नाफा है, घोडाको बिक्रीमा भएको नाफा हेर्नुहोस् त, घोडाको बिक्रीमा भएको नाफा है। ल यसलाई चाहिँ तपाईँले के भन्नुभयो? सपोज ल P1 भन्नुभयो भने यो प्रोफिट भनेको 20% छ, ठिक छ। अनि बग्गीको बिक्रीमा नोक्सान भएको छ, बग्गीको बिक्रीमा है, बग्गीको बिक्रीमा भएको नोक्सान है, बग्गीको बिक्रीमा भएको नोक्सान, ल यसलाई चाहिँ तपाईँले ल लस एल यो 1 भयो, यो 2 भन्नुभयो। ल 2 भयो भने यो भनेको 10% भयो है। समग्र कारोबारको अथवा सम्पूर्ण कारोबारको नाफा कति त? सम्पूर्ण कारोबारको नाफा है, सम्पूर्ण कारोबारको नाफा अथवा प्रोफिट भनेको तपाईँको 2% छ। त्यसो अब हेर्नु है, अब प्रश्न अनुसार हेर्नुहोस् त, अब पहिलो घोडाको एसपी र बग्गीको एसपी जोड्दा के आउँछ? पुरै कारोबारको एसपी आउँछ कि आउँदैन? आउँछ। भनेपछि हेर्नुहोस् त, घोडाको सिपी यति छ, प्रफिट पर्सेन्ट P1 छ है। भनेपछि घोडाको एसपी कति हुन्छ? CP1 times 100 plus profit percent 1 को म्याग्निच्युड अपन 100 हुन्छ, प्लस बग्गीको एसपी हेर्नुहोस् त, बग्गीको एसपी भनेको CP2 times यसमा लस भएको छ 100 माइनस एल लस पर्सेन्टको म्याग्निच्युड अपन 100 हुन्छ। घोडाको एसपी प्लस बग्गीको एसपी गर्दा पुरै कारोबारको एसपी भनेको सिपी है, सिपी पुरै कारोबारमा भनेको जम्मा सिपी, यसमा प्रोफिट भएको छ 100 प्लस प्रोफिट अपन 100 सँग यो के आउनु पर्यो? इक्वल आउनु पर्यो। ल अर तपाईँको CP1 भनेको के भयो? एक्स भयो, x times 100 plus 20 upon के भयो? 100 प्लस CP2 भनेको तपाईँको 30,000 minus x times 100 minus loss भनेको 10 अपन 100 इक्वल्स टु जम्मा सिपी कति छ तपाईँको? 30,000 इन्टु के त 100 प्लस 2 का मुनि 100 हुन्छ, ठिक छ। ल अब के भयो त हेर्नु है, अब हजुरहरूको नेक्स्ट स्टेप अब के हुन्छ त? ल अर अब हेर्नुहोस् त, यो 100 प्लस 20 120 का मुनि 100 भनेको 1.20x, 1.20x plus 100 का मुनि 10, 90 का मुनि 100, भनेको 9 का मुनि 10 भनेपछि 9 तिया 27,000, 27,000 माइनस अब यो 9 का मुनि हेर्नुहोस् त 90 का मुनि 100 हुन्छ, 9 का मुनि 10 एक्स भनेको माइनस 0.90 एक्स हुन्छ। यति गर्दाखेरि यो कति आयो भन्नुहोस् त ल, 102 इन्टु के भयो त 3000 भयो है। भनेपछि यो भनेको कति आउँछ 30,600 आयो, 30,600 आयो। और अब 1.20 एक्सबाट 0.90 एक्स घटाउनु 0.30 एक्स हुन्छ है। ए भन यो 27,000 हो, के भयो 27,000 हो। ल अब हेर्नुहोस् त यो 30,600बाट 27,000 घट्दाखेरि है तपाईँको के आयो त भन्दाखेरि 30,600बाट 27,000 घट्दाखेरि कति आयो त भन्दाखेरि 3,600 आयो हो। ल और यहाँबाट एक्सको भ्यालु निकाल्न अब 3600लाई के गर्नु पर्यो 0.30ले डिभाइड गर्नु पर्यो। यति गर्दा एक्सको भ्यालु कति हुन्छ भन्नु त मलाई, एक्सको भ्यालु कति आयो 12,000 आयो है। यो भनेको 12,000 आयो। एक्स भनेको घोडाको सिपी हो, ठिक छ। अब घोडाको क्रय मूल्य नै सोधेको छ, अतः घोडाको क्रय मूल्य है, घोडाको के त क्रय मूल्य चाहिँ कति रहेछ भन्दाखेरि रु कति रहेछ भन्दाखेरि रु 12,000 रहेछ भनेर भन्ने, ठिक छ, क्लियर छ, बुझ्नुभयो? ठिक छ, गुड। ल अर्को हेर्नुहोस्, एक्स एक्लैले कुनै काम 15 दिनमा पुरा गर्न सक्छ भने वाइ एक्लैले सोही काम 10 दिनमा पुरा गर्न सक्छ। तिनीहरूले सँगै मिलेर 3 दिन काम गरे र बाँकी रहेको काम जेडले 1 दिनमा सकायो। यदि तिनीहरूले सम्पूर्ण कामको लागि कुल रु 4000 ज्याला पाउँछन् भने जेडको भागमा कति रकम पर्छ भनेर भनेको छ यसले है। ल हेर्नुहोस्, अब एक्सले के गर्छ, एक्सले 15 दिनमा एक काम गर्छ है, एक्सले 15 दिनमा एक काम गर्छ। त्यसो भए एक्सले एक दिनमा है, एक्सले एक दिनमा कति काम गर्छ, एक का मुनि 15 काम गर्छ, ठिक छ। वाइले 10 दिनमा एक काम गर्छ, वाइले 10 दिनमा एक काम गर्छ, वाइले 10 दिनमा एक काम गर्छ, वाइले 10 दिनमा एक काम गर्छ भने वाइले एक दिनमा कति काम गर्छ, वाइले एक दिनमा एक का मुनि 10 काम गर्छ। ल अब हेर्नु, अब तपाईले के बुझ्नु पर्यो भने एक्स र वाइले सँगै मिलेर 3 दिन काम गरे। अब के गर्नुहोस् भन्दा तपाईँ एक्स प्लस why को 3 दिनको काम निकाल्नुहोस् है। एक्स प्लस why को 3 दिनको काम है, एक्स प्लस why को 3 दिनको काम निकाल्नुहोस् त। एक्स प्लस वाइले एक दिनमा कति काम गर्थे, एक का मुनि 15 प्लस एक का मुनि 10 काम गर्थे एक दिनमा, भनेपछि 3 दिनमा त यसको 3 गुणा काम गर्छन्, भनेपछि 3 टाइम्स 15 र 10 को एलसिएम कति 30, 15 दुना 30 प्लस 10 तिया 30 भनेपछि 3 इन्टु 2 प्लस 3 5 का मुनि 30 भयो, 3 पञ्चे 15 का मुनि 30 भनेको आधा भयो। एक्स र वाइ मिलेर 3 दिनमा कति काम गरे, आधा काम गरे है। अब बाँकी रहेको काम जेडले एक दिनमा सक्यो है। बाँकी काम भनेको के हो त, बाँकी काम है, बाँकी काम भनेको हेर्नुहोस् त, अब जम्मा काम ए को अथवा यसरी लेख्नु न, बाँकी काम भनेको जेडले एक दिनमा गर्यो भनेको छ, बाँकी काम भनेको जेडको एक दिनको काम रहेछ है, जेडको एक दिनको काम रहेछ नि त, बाँकी काम त यसले एक दिनमा सक्यो भनेछ।
भनेपछि बाँकी काम भनेको जेटले एक दिनमा सक्यो भन्नुको मतलब पुरा काम ए को भने हेर्नुहोस् त एक्स र वाइले 3 दिनमा गरेको आधा काम एकबाट घटाउँदा 2 1 काम 2, 2 माइनस 1 एक काम हुने 2 काम भयो है। बाँकी काम अथवा जेटको के भयो त, जेटको चाहिँ हेर्नुहोस् त बाँकी चाहिँ के भयो त भन्दाखेरि अब तपाईँको जेटको चाहिँ के भयो त एक दिनमा गर्ने काम आधा भयो। अब हेर्नुहोस् पुरा काम गर्दा कति पैसा पाइन्छ हेर्नुहोस् त, सम्पूर्ण कामको ज्याला है, सम्पूर्ण कामको ज्याला कति छ? सम्पूर्ण कामको ज्याला भनेको है, सम्पूर्ण कामको ज्याला भनेको रु 4000 छ। पुरै काम गर्नेले 4000 पाउँछ। अब जेटले के गरेको छ? आधा काम गरेको छ भनेपछि आधा कामको ज्याला अथवा के त जेटको भागमा पर्ने रकम है, जेटको भागमा पर्ने रकम कति भयो त भन्नुहोस् त, जेटको भागमा पर्ने रकम चाहिँ कति भयो त भन्दाखेरि हेर्नुहोस् त, पुरै काम गरेको भए 4000 पाउँथ्यो, जेटले आधा काम गरेको छ, त्यही भएर आधा इन्टु के भयो त 4000 गर्दाखेरि रु कति पायो त 2000 पायो है। ल अतः जेटले के गर्छ रु 2000 प्राप्त गर्दछ है। अतः जेटले के गर्छ भन्दा रु 2000 प्राप्त गर्छ भन्ने। ल कुरो क्लियर छ कि छैन भन्नुहोस् त। यसलाई फिगर बनाइरहनु जरुरी छैन है, यसलाई फिगर बनाएर गरिराख्नु पर्ने खासै आवश्यकता छैन है, यसरी नै गरे भइहाल्छ। ल अब यस्तै यो A is to B, B is to C, C is to D दिएर ए बी सी र डी को रेसियो निकाल्नु भनेर खर्दालाई सोधेको थियो गत वर्ष। यस्तै यस्तै प्याटर्नको क्वेसन मैले यहाँ गराउँदैछु है। माथि नै लेखे पनि हुन्छ कि, माथि नै एक दिनको काम निकाल्दा 3 दिनको काम निकाले पनि केही फरक पर्दैन, 3 दिनकै काम जोड्दा हुन्छ, पाइन्छ रमिता। ल अब यहाँ हेर्नु है, अब यो प्रश्न गजब छ है। अब यस्तो प्रश्न कसरी गर्ने त? म्याथमेटिक्स स्टाइलले गर्नु पर्यो, आइक्यू स्टाइलले गर्न पाइएन म्याथमा है। अब यहाँ हेर्नुहोस् त, ए बाई बी भनेको कति दिएको छ तपाईँलाई? ए बाई बी भनेको तपाईँलाई कति दिएको छ? 2/3 दिएको छ। अब म के गर्छु, सबैलाई एबिसिडी जति पनि छन्, ए त ए भइहाल्यो, बिसिडी सबैलाई एमै व्यक्त गर्छु के रेसियो निकाल्नलाई। त्यसो अब हेर्नुहोस् त, यहाँबाट मैले बीलाई ए को टर्म्समा लेखेँ भने बी भनेको 3/2 ए लेख्न पाइयो कि पाइएन? हेर्नुहोस् त, बी भनेको यो 3 यता माथि आयो, 2 तल गयो, बी भनेको 3/2 ए लेख्न पाइयो कि पाइएन भन्नुहोस् त, पाइयो? ल त्यसो भए अब हेर्नुहोस् त, बी बाई सी भनेको 4 का मुनि 5 छ है, बी बाई सी भनेको 4 का मुनि 5 छ। यसको मतलब सी भनेको के भयो? 5 का मुनि 4 बी भयो कि भएन? भयो। सी भनेको 5 का मुनि 4 बी भयो। अब हेर्नुहोस्, यसको मतलब सी भनेको 5 का मुनि 4 इन्टु, अब बी भनेको के हो? 3 का मुनि 2 ए हो है, 3 का मुनि 2 ए भयो। यसको मतलब तपाईँको सी भनेको 5 तिया 15 का मुनि 8 के भयो? ए भयो है। ल फेरि सी बाई डी भनेको के छ? सी बाई डी भनेको तपाईँको 6 का मुनि 7 छ। यसको मतलब डी भनेको के भयो? 7 का मुनि 6 इन्टु सी भयो। यसको मतलब डी भनेको हेर्नुहोस् त, 7 का मुनि 6 इन्टु सी भनेको त के हो? ए को टर्म्समा लेख्दा सी भनेको त 15 का मुनि 8 के हो त? ए हो। ल काटकुट पार्नुहोस् त, 3 पञ्चे 15, 3 दुना 6। यसको मतलब डी को भ्यालु कति आयो? 7 पञ्चे 35 का मुनि 16, डी भनेको 35 का मुनि 16 ए आयो कि आएन? आयो। अब ए आफैमा ए भइहाल्यो, बी पनि ए को टर्म्समा आयो, सी पनि ए को टर्म्समा आयो, डी पनि के आयो? ए को टर्म्समा आयो। भनेपछि अब के निकालौँ भन्दा A is to B is to C is to D निकालौँ। ए भनेको त ए नै भइगयो, बी भनेको 3 का मुनि 2 ए भयो, सी भनेको के भयो त? 15 का मुनि 8 ए भयो, अनि डी भनेको 35 का मुनि 16 के भयो त? ए भयो। ल अब के गर्ने भन्दाखेरि डेनोमिनेटरमा यहाँ 1 छ है, हरका सङ्ख्याहरूको एलसिएम 2 8 र 16 को एलसिएम कति हुन्छ भन्नुहोस् त? हरका सङ्ख्याहरूको एलसिएम भनेको 2 8 16 को एलसिएम 16ले सबै ठाउँमा गुणन गर्दा है, 16ले सबै ठाउँमा के गर्दा गुणन गर्दा है, सबै ठाउँमा के गर्दा गुणन गर्दा के हुन्छ त? ल हेर्नु है, यसले सबै ठाउँमा गुणन गर्नुभयो भने जस्तो हेर्नुहोस् त, कमन कुरा त यो ए ए ए त काटिहाल्छ। अब यो सबै ठाउँमा एक ठाउँमा एक भयो, 1 इन्टु 16 is to 3 का मुनि 2 इन्टु 16 is to 15 का मुनि 8 इन्टु 16 is to 35 का मुनि 16 इन्टु के भयो त 16 भयो। ल यहाँ कति आयो 16 is to, हेर्नुहोस् त 2 एकान 2, हेर्नु है यहाँ 2 एकान 2, 2 8 16 भनेपछि 3 8 कति आयो त 3 8 24 आयो is to 8 एकान 8, 8 दुना 16 आयो भने यो 15 दुना कति आयो त 15 दुना 30 आयो is to 16 एकान 16 35 एकान 35 आयो। भनेपछि एबिसी र डीको रेसियो चाहिँ के आयो त यति आयो। भनेपछि अब के गर्ने भन्दाखेरि अब यो रेसियो हो भने A equals to 16x, B equals to 24x, C equals to 30x र डी इक्वल्स टु के गरौँ त 35x है, र डी इक्वल्स टु के त 35x मानौँ है। ल त्यसो भए यति मानिसकेपछि अब तपाईले निकाल्नु पर्यो के को मान, A plus B plus C by D को मान निकाल्नु पर्यो। ए अब हेर्नुहोस् त एबिसिडी को रेसियो निकाल भनेको भए यसो गर्नु पर्थ्यो। अब A plus B plus C by D अझै एक स्टेप बढी गर्नु पर्यो, भनेपछि 16x plus 24x plus 30x upon के भयो त 35x भयो। 16 प्लस 24 40 प्लस 30 भनेको 70x का मुनि 35x आयो, एक्स एक्स क्यान्सल भयो। हेर्नुहोस् त अब एक्स एक्स क्यान्सल भयो, 35 दुना 70 भनेपछि यसको भ्यालु 2 आयो। ल अतः A plus B plus C by D को मान चाहिँ कति रहेछ, यसको मान चाहिँ 2 रहेछ भनेर है। ठिक छ, भयो, बुझ्यो, क्लियर छ कि छैन, बुझ्नुभयो नि? ल तपाईँ अहिलेसम्म प्रश्न सोधेको A B to B, B to C, C to D दिएर एबिसी र डी को रेसियो निकाल्नु भन्दा यति गर्ने क्वेसन सोधेको छ। योभन्दा मैले अलिकति केही एक्स्ट्रा सोध्यो भने कसरी गर्ने भन्ने बताइदिएको छु है। ल भयो है, म हरेकचोटि केही न केही नयाँ गराइहाल्छु, टेन्सनै नगर्नु न। ल जोनले एउटा चिट्ठा लटरी जिते जसमा सरकारले 35% कर कट्टी गर्यो र बाँकी रकमको 7 का मुनि 8 भाग जोनलाई दियो भने बाँकी भाग चिट्ठा टिकट विक्रेतालाई दियो। यदि टिकट विक्रेताले 22,343.75 प्राप्त गर्यो भने सो चिट्ठाको कुल रकम कति हो भनेर भनेको छ है। बाँकी छ भने भिडियो हेरेर पनि सार्नु, स्क्रिनसट गर्नु, पुरै नसार्नु न, अहिले क्लासमा चाहिँ बुझ्नु के है। ल ओके, चिट्ठाको कुल रकम हेर्नु है, चिट्ठाको के त कुल रकम बराबर के गरौँ एक्स मानौँ है। चिट्ठाको कुल रकम बराबर के गरौँ एक्स मानौँ, ठिक छ। ल ओके, कर काटेको रकम कति भन्नुहोस् त, करको रूपमा काटेको रकम कति भयो भन्दा एक्स को 35% भयो है। एक्स को 35% भनेको एक्स इन्टु 35 का मुनि 100 भनेपछि कति भयो 0.35x भयो है। ल अब बाँकी रकम कति भयो भन्नु त मलाई, बाँकी रकम कति भयो भन्नु, जम्मा रकम के त चिट्ठाको कुल रकम एक्स मध्ये 0.35x चाहिँ करको रूपमा काटिसकेपछि कति रकम बाँकी रह्यो 0.65x, यति रकम बाँकी रह्यो है। 0.65x चाहिँ यति रकम बाँकी रह्यो। अब बाँकी रकमको 7 का मुनि 8 भाग जोनलाई दियो र बाँकी चिट्ठा विक्रेतालाई दियो। ओके, अब जोन, यो जोनले हो नि त लटरी पारेको त, भनेपछि जोनले प्राप्त गरेको रकम कति, जोनले प्राप्त गरेको रकम कति, जोनले प्राप्त गरेको रकम कति त? ल अब हेर्नु, यो के हो त भन्दा 0.65 एक्सको 7 का मुनि 8 भाग हो, हैन? यो भने कति आउँछ ल भन्नुहोस् त, यो हिसाब गर्नुहोस् त कति आउँछ। ल 0.65 इन्टु 7 का मुनि 8 गर्दा 0.56875, 0.56875 एक्स है। जोनले प्राप्त गरेको रकम यो भयो। ल अब चिट्ठा विक्रेताले कति पायो त? ल चिट्ठा विक्रेताले प्राप्त गरेको रकम है, चिट्ठा विक्रेताले प्राप्त गरेको रकम कति? चिट्ठा विक्रेताले प्राप्त गरेको रकम कति त? चिट्ठा विक्रेताले प्राप्त गरेको रकम भनेको यो 0.65 एक्स, हेर्नुहोस् त यो कर काटेपछि यति बाँकी थियो, यो मध्ये पनि 0.56875 एक्स चाहिँ जोनलाई दिइसकेपछि कति बाँकी रह्यो त भन्दा माइनस 0.65, यो गर्दा 0.08125, 0.08125 एक्स भयो। ल अब प्रश्न अनुसार अब हेर्नुहोस् त चिट्ठा विक्रेताले प्राप्त गरेको रकम कति छ हाम्रो हिसाबले 0.08125 एक्स छ। यो भनेको 22,343.75 हो। त्यसमा एक्सको भ्यालु 22,343.75 डिभाइड बाई 0.08125 गर्नु पर्यो। ल 22,343.75 डिभाइड बाई 0.08125 गर्दा 2,75,000 आयो है। देयरफोर ल अर लेख्नुहोस् यहाँ, देयरफोर एक्स इक्वल्स टु रु 2,75,000 आयो है। ल अब कुल रकम हामीले एक्सलाई नै मानेका थियौँ, अतः चिट्ठाको कुल रकम, अतः चिट्ठाको कुल रकम चाहिँ कति रहेछ? रु 2,75,000 रहेछ भन्ने सक्यो। मिल्यो प्रशान्तको? ठिक छ। प्रश्नहरू कस्तो लाग्दैछ भन्नु त, बुझ्दैछ कि छैन? भेरी गुड, कडा छन्। मेरो अहिलेसम्म तिनवटै मिल्यो भन्नुभएको छ। ओके, सजिलै लाग्छ आजकल त, अब यत्रो पढेपछि नि सजिलो नलाग्ने त कुरै भएन है। कति पढाएँ मैले म्याथ तपाईँहरूलाई। ल, एक निर्माण व्यवसायीले 100 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको आयताकार जग्गाको वरिपरि घेराबार फेन्सिङ हाल्ने ठेक्का लिन्छन्। घेराबार हाल्ने सामग्रीको खर्च प्रति मिटर रु 2 र ज्याला खर्च प्रति मिटर रु 1 तोकिएको छ। जुन दुवै रकम सिधै निर्माण व्यवसायीलाई भुक्तानी गरिन्छ, कन्ट्र्याक्टरलाई भुक्तानी गरिन्छ। यदि निर्माण व्यवसायीलाई भुक्तानी गरेको कुल रकमको 10% चाहिँ जग्गा प्राधिकरणलाई करका रूपमा बुझाउनुपर्छ भने घेराबार हाल्न लाग्ने जम्मा खर्च कर सहितको खर्च निकाल्नु पर्यो। ल अब आयताकार जग्गाको लम्बाइ कति छ? आयताकार जग्गाको लम्बाइ अथवा एल भनेको के छ? 100 मिटर छ, ठिक छ। चौडाइ अथवा बी भनेको के छ? 50 मिटर छ, ठिक छ। अब तारबार केमा गरिन्छ भन्नुहोस् त? तारबार केमा गर्ने हो भन्नुहोस् त? तारबार एरियामा गरिन्छ कि पेरिमिटरमा गरिन्छ? तारबार पेरिमिटरमा गरिन्छ है। भनेपछि अब के निकाल्ने भन्दा जग्गाको परिमिति निकाल्ने है, जग्गाको परिमिति निकाल्ने है। जग्गाको परिमिति भनेको 2 times of L plus B हो रेक्टेङ्गलको पेरिमिटर त 2 गुणा 100 प्लस 50, 150 को 2 गुणा भनेको 300 मिटर भयो है, 300 मिटर भयो। ल ओके, अब घेराबार गर्ने है, घेराबार गर्ने प्रति मिटर खर्च निकाल्नु त। अब घेराबार गर्ने प्रति मिटर खर्च निकाल्नुहोस् त, घेराबार गर्ने प्रति मिटर खर्च निकाल्नु त के हुन्छ? सामग्रीको लागि रु 2 प्रति मिटर अनि ज्याला खर्च चाहिँ के त प्रति मिटर रु 1 लाग्छ। रु 2 प्लस रु 1 भनेको रु कति भयो? रु कति भयो? 3 भयो। ठिक छ। ल अब के हुन्छ हेर्नुहोस् त, घेराबार गर्ने जुन सिधै र निर्माण व्यवसायीलाई भुक्तानी गरिन्छ भनेपछि अब निर्माण व्यवसायीले प्राप्त गर्ने रकम, निर्माण व्यवसायीले प्राप्त गर्ने रकम कति भयो भन्नुहोस् त। निर्माण व्यवसायीले प्राप्त गर्ने रकम कति भयो भन्दाखेरि हेर्नुहोस् त, अब 1 मिटरमा घेराबार गर्न 3 रुपियाँ लाग्छ, 1 मिटरमा घेराबार गर्न 3 मिटर लाग्छ भने पेरिमिटरमा घेराबार गर्न 3 इन्टु 300 भनेको रु 900 लाग्छ है, 900 रुपियाँ लाग्छ। ठिक छ। ल अब निर्माण व्यवसायीलाई भुक्तानी गरिएको कुल रकमको जग्गा प्राधिकरणलाई, ओके, जग्गा प्राधिकरणलाई बुझाउनु पर्ने कर है, जग्गा प्राधिकरणलाई बुझाउनु पर्ने कर है, जग्गा प्राधिकरणलाई बुझाउनु पर्ने कर कति त भन्दाखेरि अब यो 900 को 10% है, 900 को 10% भने कति भयो त? 90 भयो है, 90 भयो। ल घेराबार हाल्न लाग्ने जम्मा खर्च कति भयो? निर्माण व्यवसायलाई दिनुपर्ने 900 अनि तिर्नुपर्ने एक्स्ट्रा कर 90 भनेपछि अब के त जम्मा खर्च चाहिँ तपाईँको कति भयो त भन्दाखेरि रु 900 प्लस रु 90, यति गर्दा रु के भयो? 990 भयो। अत घेराबार गर्न लाग्ने है, घेराबार गर्न लाग्ने जम्मा खर्च है, घेराबार गर्न लाग्ने जम्मा खर्च चाहिँ कति रहेछ भन्दाखेरि रु 990 रहेछ भन्ने क्या। क्षेत्रमितिलाई अलिकति पर्सेन्टेजसँग पनि रिलेट गरेर यसरी प्रश्न दिन सक्यो है। घेराबार गर्दा पेरिमिटर निकाल्नुको कारण हो, कर त यस्तो हो नि, यो 900 को 10% के गर्ने? यो 900 रुपियाँ सिधै कन्ट्र्याक्टरलाई दिनु पर्यो, योभन्दा बाहेक जग्गा प्राधिकरणलाई कति दिनु पर्यो त? 900 को 10% गरेर अरू 90 रुपियाँ दिनु परेन। त्यही भएर तपाईँ चाहिँ के हो त, यदि यो जग्गा तपाईँको हो भने तपाईँको खल्तीबाट कति रुपियाँ लाग्यो? 900 रुपियाँ निर्माण व्यवसायीलाई, कन्ट्र्याक्टरलाई, अनि अरू 90 रुपियाँ करको रूपमा भयो। अब हेर्नु है, अब के बुझ्नु पर्यो भने यहाँ तपाईँले के युनिटमा दिएको छ त्यो युनिटको आधारमा पनि थाहा पाउन सकिन्छ। प्रति मिटर खर्च, प्रति मिटर 1 मिटरको 2 रुपियाँ खर्च लाग्छ अरे। अब 1 मिटरको ज्याला कति लाग्छ थाहा छ भने अब हामीलाई यदि एरिया निकाल्नु पर्थ्यो भने त 1 मिटर स्क्वायरको खर्च दिन्थ्यो यसै पनि, त्यसरी पनि थाहा पाउन सकिन्छ। एक अर्को के हो त भन्दाखेरि तारबार त केमा गरिन्छ भित्र, यहाँ यो जस्तो मानौ यो तपाईँको आयताकार जग्गा हो भने तारबार कता गरिन्छ? यो वरिपरि जग्गालाई के त बाहिरबाट चाहिँ अनाधिकृत गाई वस्तुहरूको पहुँच नहोस् होइन, अरू कसैले चाहिँ उ नगरोस् भन्नका लागि कहाँ गर्ने? यहाँनिर भित्र घेराबार गर्ने, वरिपरि नै होइन र, त्यही भएर वरिपरि भनेको परिमिति हो। भयो, बुझियो कुरो कि बुझिएन? भनौँ न, भनौँ न साथीहरू, बात बुझाइछि कि नै बुझाइछि? बुझाइछि? किन पेरिमिटर निकालेको बुझाइछि कि नबुझाइछि त? अब पेरिमिटर किन निकालेको रहेछ त बुझ्नुभयो? यहाँ युनिट दिएको हुन्छ क्या, प्रति वर्गमिटरको खर्च भन्यो भने वर्गमिटर भनेको त एरिया हो, प्रति घनमिटर खर्च भन्यो भने के हो त भोल्युम हो। त्यसरी थाहा पाउने के है। म पढाउने छ क्षेत्र, यो क्षेत्रमिति म तपाईँलाई 1 महिना पढाउँछु, मैले भनेकै छु क्षेत्रमिति म तपाईँहरूलाई 1 महिना पढाउँछु। खुबसुरत बात बुझी, गुड। अलिक गाह्रो लाग्छ रविना, पिर नगर्नु होला। यस्तो तरिकाले क्षेत्रमिति पढाइदिन्छु, सबैभन्दा सहिलो क्षेत्रमिति रहेछ भन्ने बनाइदिन्छु, पिर नगर्नु है। ल 1 मन्थ पढेपछि पनि हुन्छ, ए क्षेत्रमिति 1 महिना पढ्ने हो, पिरै नगर्नु न। ल यो अब धेरै साथीहरूले यो टाइपको क्वेसन गरिदिनु पर्यो सर भनेर भनिराख्नु भएको थियो है। अब यो अस्ति भर्खरै हाम्रो एनएतिर पनि सोधेको छ है। त्यसो हुँदै गर्दा अब यो क्वेसन कसरी गर्ने म तपाईँलाई सिकाउँछु। हेर्नुहोस् त, कुनै निश्चित सामा रकमको 2 वर्ष र 4 वर्षको चक्रवृद्धि ब्याज भनेको चक्रिय ब्याज पनि भन्न सकिन्छ, कम्पाउन्ड इन्ट्रेस्ट क्रमशः रु 4200 र रु 9282 हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस् अरे। ल भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा हामीलाई सामा पनि थाहा छैन, ब्याज दर पनि थाहा छैन। सामा बराबर पी, सामा बराबर पी र के गरौँ, ब्याज दर बराबर के गरौँ र ब्याज दर बराबर के गरौँ, आर प्रतिशत मान्ने है। सामालाई पी मान्ने, ब्याज दरलाई के गर्ने, आर. सूत्र अनुसार कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ तपाईँलाई, हेर्नु है। चक्रवृद्धि ब्याज भनेको तपाईँलाई यहाँ दिएको के हो, कम्पाउन्ड इन्ट्रेस्ट हो, एमाउन्ट होइन। कुनै रकम 2 वर्षमा यति भयो, 4 वर्षमा यति भयो भने त्यो एमाउन्ट हो। यसले तोकेरै भन्नु यो त चक्रवृद्धि ब्याज हो, सिआई निकाल्नु परेको है। भनेपछि सिआई भनेको हाम्रो के हुन्छ भन्दा P times 1 plus R by 100 power T minus T minus 1, यो सूत्र लाउनु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट। अब यसले वार्षिक अथवा अर्धवार्षिक केही पनि भनेन भने गणना कसरी हुन्छ, वार्षिकको हिसाबले हुन्छ। ल ओके, अब के गर्नु, केस वानमा जानुहोस् है, केस वानमा जानुहोस्। ल केस वानमा के भनेको छ, 2 वर्षको सिआई भनेको तपाईँलाई कति दियो, 2 वर्षको सिआई भनेको यसले कति दियो, 4200 दियो, 4200 दियो है। ल अब सिआईको सूत्र त के हुन्छ हेर्नुहोस् त, principal times 1 plus rate by 100 power 2 वर्ष भनेपछि टाइम 2 माइनस 1, यो भनेको तपाईँको 4200 भयो। यसलाई के गरौँ, समीकरण 1 भनौँ है। ल यहाँनिर देयरफोर लेखौँ, केस टूमा जाउँ। ल केस टूमा 4 वर्षको सिआई कति छ भन्नुहोस् त, यसले दियो 4 वर्षको सिआई भने कति छ, 4 वर्षको सिआई भनेको तपाईँको 9200, 9282 छ। और अब देयरफोर लेख्नुहोस्, P times 1 plus rate by 100 power 4 minus 1 गर्दाखेरि यो कति आयो, 9282 आयो। यसलाई के गर्नु, समीकरण 2 भन्नुहोस्। यतिसम्म लेखेको बुझ्नुभयो भन्नु त? त्रैमासिक भने हरेक 8 महिनाको भने के गर्ने, त्यो कुरा त मैले पहिला पनि पढाएकै छु त हजुर। त्यो अनुसारको सूत्र लाउने नि, जे भन्छ त्यो अनुसारको सूत्र लाउने। त्रैमासिक रूपमा ब्याज गणना गर्दा कसरी, हरेक 8-8 महिनामा भनौँ भने कसरी चाहिँ इफेक्टिभ रेट निकाल्ने, टाइम कसरी निकाल्ने, सबै त मैले भनेकै छु त है। अब तपाईँलाई रेट चाहियो भनेपछि यो दुईटा इक्वेसनबाट पीलाई हटाउनु पर्यो। पीलाई हटाउन के गर्ने, सिम्पली एकले अर्कालाई डिभाइड गर्यो भने त क्यान्सल हुन्छ। ल समीकरण 2 हेर्नु है, समीकरण 2 डिभाइडेड बाई के त समीकरण 1 गर्दा के हुन्छ हेर्नु है। समीकरण 2 डिभाइडेड बाई समीकरण 1 गर्नुभयो भने P times 1 plus rate by 100 power 4 minus 1 divided by P times 1 plus rate by 100 power 2 minus 1 गर्दाखेरि यो हाम्रो कति हुन्छ भन्दाखेरि 9282 9282 divided by 4200 हुन्छ। ल अब PP cancel भयो है। त्यसो अब हामी यसलाई के लेख्न सकिन्छ, 1 प्लस are by 100 power 4 minus 1 divided by 1 plus R by 100 के त होल स्क्वायर माइनस 1 लेख्न सकिन्छ। और यो भने कति हुन्छ भन्नुहोस् त, हिसाब गर्नु त कति आउँछ, 2.21 आउँछ है। ल अब के गरौँ भन्दाखेरि 1 प्लस are by 100 छ नि, यसलाई चाहिँ के मानौँ, 1 प्लस are by 100लाई के मानौँ, 1 प्लस are by 100लाई के मान्यो भने 1 प्लस are by 100 भनेको के को power 4 minus 1 divide by 1 plus R by 100 भनेको के स्क्वायर माइनस 1 हुन्छ। यो भनेको 2.21 भयो। और अब यसलाई हामी के लेख्न सकिन्छ, के स्क्वायरको होल स्क्वायर माइनस 1 भनेको 1 को स्क्वायर डिभाइडेड बाई के त के स्क्वायर माइनस 1 लेख्न सकिन्छ। यो भनेको तपाईँको 2.21 हुन्छ हैन। ल अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हो भन्नुहोस् त? ए प्लस बी गुणा ए माइनस बी है अपन के भयो त k square minus 1 equals to 2.21 भयो। अब हेर्नु यो k square minus 1 k square minus 1 cancel हुन्छ। त्यसो अब तपाईँ के लेख्न सक्नुहुन्छ भन्नुहोस् त? अर अब तपाईँले यहाँ के स्क्वायर प्लस 1 भनेको 2.21 भयो, के स्क्वायर प्लस 1 भनेको 2.21 भयो, अर के स्क्वायर हेर्नुहोस् त यो तपाईँको के स्क्वायर भनेको 2.21 माइनस 1 भनेको 1.21 भयो है। अर अब के भनेको के आयो त? रुट अन्डर 1.21 भनेको के आयो? अर के बराबर कति आयो त? यो भनेको 1.1 आयो के आयो? अब के भनेको त 1 प्लस आर बाई 100 हो है। अर के भनेको त 1 प्लस आर बाई 100 हो, यो भनेको 1.1 भयो। अर आर बाई 100 भनेको 1.1 बाट 1 घटाउँदा 0.1 भयो। देयरफोर आरको भ्यालु 100 इन्टु 0.1 गर्दा आर भनेको रेट 10, रेट त पर्सेन्टेजमा हुन्छ, पर्सेन्ट आयो। अब ब्याज दर पत्ता लगाउनु भनेको छ है, भनेपछि अतः ब्याज दर है, ब्याज दर चाहिँ कति रहेछ? ब्याज दर चाहिँ 10% रहेछ भन्ने है। ब्याज दर चाहिँ के रहेछ? 10% भन्ने। ल अब यदि तपाईँलाई सामा निकाल्नु भनेको के गर्ने? त्यो आरको भ्यालु चाहे यहाँ राख्नुहोस् चाहे यहाँ राख्नुहोस्, समीकरण 1 मा अथवा 2 मा राखेर के निकाल्न सक्नुहुन्थ्यो? सामा पनि निकाल्न सक्नुहुन्थ्यो। के मानेर के नमाने पनि हुन्छ, केही फरक परेन है। यसलाई के लेख्न सकिन्छ? 1 प्लस आर बाई 100 को पावर 2 को 2 माइनस 1 स्क्वायर गर्ने, अनि 1 प्लस आर बाई 100 को होल स्क्वायर माइनस 1, 1 plus are by 100 को होल स्क्वायर प्लस 1 गरे पनि एउटै हो कुरा, केही फरक परेन, सेमै हो। सन्डे टेस्ट हुन्छ र टेस्ट भनेको हामीले फ्राइडे नै तपाईँलाई क्वेसन दिएका थियौँ। 100 चाहिँ काटिँदैनौँ, कहाँको 100 काट्ने भन्नु त? कहाँको 100 काट्ने? मिरा नमानेरै गर्न नि पाइन्छ। 6मा 6 मिल्छ आजभोलि, बिसुङ्केको त तालै बेग्लै छ नि अचेल। मुनि मुनिको कहाँ काट्ने र? यो 1 प्लस आर बाई 100लाई नै तपाईँले के मानेको हो क्या? भनेपछि यो के भयो? 1 प्लस आर बाई 100 पुरै के भयो भनेपछि के को पावर 4 माइनस 1 बाई के स्क्वायर माइनस 1 भएन? के माइनस 1 कसरी भयो? कहाँ के माइनस 1 छ हो प्रभु? Where is k minus 1? के नमानी गर्दिन उही त हो भनिसके त। ल यसलाई अब झन् बुझ्नुहुन्न त्यो भन्दा, त्यही भएर नगरेको खासमा त के मान्नुपर्छ भन्ने जरुरी छैन। अब यसलाई के लेख्न सकिन्छ हेर्नु यहाँ, यो 1 भनेको त 1 को स्क्वायर हो कि होइन? यो 1 भनेको त 1 को स्क्वायर हो, भनेपछि यो 4 भनेको 1 प्लस आर बाई 100 को पावर 2 को पावर 2 हो। भनेपछि यसलाई के लेख्न सकिन्छ तपाईँले अब 1 प्लस आर बाई 100 होइन है, 1 प्लस आर बाई 100 को पावर 2 प्लस 1 गुणा के त 1 प्लस आर बाई 100 को पावर 2 माइनस 1 लेख्न सक्नुहुन्छ। यो डिभाइडेड बाई 1 प्लस के त आर बाई 100 को पावर 2 माइनस 1। यति गर्दाखेरि यो केसँग इक्वल 2.21 सँग इक्वल। 1 प्लस आर बाई 100 को whole square minus 1, 1 plus R by 100 को होल स्क्वायर माइनस 1 यो भयो। अर यहाँबाट के लेख्न सक्नुहुन्छ? 1 प्लस आर बाई 100 को होल स्क्वायर प्लस 1 भनेको 2.21 आयो। अर यो भनेको 1 प्लस आर बाई 100 को होल स्क्वायर भनेको 2.21 माइनस 1 भनेको 1.21 भयो हैन। ल अब के लेख्न सकियो त भन्दा अर के लेख्न सकियो भन्दा 1 प्लस आर बाई 100 भनेको स्क्वायर रुट अफ 1.21 लेखियो। अर यहाँबाट 1 प्लस आर बाई 100 भनेको यो भनेको 1.1 भयो, भनेपछि आर बाई 100 हेर्नुहोस् त, अर आर बाई 100 भनेको 1.1बाट 1 घट्दा 0.1 हुन्छ। देयरफोर आरको भ्यालु 100 इन्टु 0.1 गर्दा 10% यसरी लेखे पनि भइहाल्थ्यो है, यसरी लेखे पनि भइहाल्थ्यो। अनि अतः के त ब्याज दर है, अतः ब्याज दर चाहिँ 10% रहेछ भनेर यसरी गरे पनि भइहाल्यो, कुरो एउटै त हो नि।
यसै गरेको हुन्छ, ऊ एउटै त हो नि। यसरी गर्दा झन् तपाईँहरूलाई बुझ्न गाह्रो लाग्ला कि भनेर हो क्या मैले एक्स के अरे के मानेर गरेको। ठिक छ, कुरा बुझ्यो? अब गणितमा जस्तो क्वेसन आए पनि गर्न सकिन्छ भन्नु है। अब भर्खरै जोइन गर्नुभएको साथीहरूको त त्यो लेभलको कन्फिडेन्स भइसकेको छैन होला, तर है अलिक पहिलादेखि पढ्नुभएको साथीहरूका लागि चाहिँ अब जस्तो क्वेसन आयो नि मिलाउन सकिन्छ। के मानेर गर्दा राम्रो लाग्यो, एउटै हो क्या कुरो। के चाहे के मान्नुहोस् चाहे के नमान्नुहोस्, तरिका त सेम त हो नि होइन र? केही फरक छ र? छैन त। कुनै रकम प्रत्येक वर्ष त्यसको त्यो त अस्ति भर्खर क्लासमा गराएको छ त, हेरौँ न यार। आत्मविश्वास बढेको जस्तो अब पनि आत्मविश्वास बढेन भने त विसुङ्केलाई त यहाँ स्क्रिनबाट झिकेर अनि मरमसला गर्नुपर्छ। त्यति पढिसक्यो विसुङ्केले त यहाँ, अब पनि मिलेन, कन्फिडेन्स आएन भने त होइन। एन्सर त मिल्यो, मेथड भएन जस्तो छ, सूत्र लगाएको। ल पार्वतीले के गर्नुभएको छ मलाई पठाउनु भएको थियो, मैले पुरै चाहिँ हेर्न भएको छैन है। ल ठिक छ है। ल अब भोलि फेरि ब्याजलाई कन्टिन्यू गरौँ। म्याथ बुक कसको किन्दा हुन्छ? म्याथ बुक यदि तपाईँलाई राम्रो म्याथ बुक चाहिएको छ भने।